सबभन्दा पहिलो जिम्मेवारी भनेको वडादेखि लिएर नगर अथवा गाउँपालिकाले जति सक्दो उहाँहरूले गर्ने। त्यसपछि उहाँहरूको अलिकति क्षमताभन्दा माथिको कुरा हो भने त्यो प्रदेशले सम्बोधन गर्ने र प्रदेशले पनि यदि नसक्ने स्थिति या ठुलो पुँजी लाग्ने किसिमको कुराहरू उठ्यो भने उसले प्रतिनिधि सभामा पठाउने। र यसमा हामीले के बुझ्नुपर्छ भने एउटा मान्छे सांसद भइसकेपछि उसको त्यहाँ संसद सभा पनि चल्छ नि। त्यो संसद सभा चल्दै गर्दा, त्यो हाउस चल्दै गर्दा झन्डै 2-3 महिना सांसदले काठमाडौँ बस्नुपर्ने अवस्था हुन्छ। र त्यसको साथसाथै एउटा जसको नकारात्मक पक्ष के हुन्छ भने उसको त्यो 3 महिनासम्म जनतासँग प्रत्यक्ष रूपमा जुन सम्पर्क भइ आइरहेको थियो।
जनताको प्रश्न, उम्मेदवारको जवाफ, कार्यक्रम निर्वाचन विशेष। गुणस्तरीय स्वास्थ्य उपचारका लागि निसर्ग अस्पताल एन्ड रिसर्च सेन्टर, धनगढी, कैलाली। नवजीवन सहकारीको उत्पादन नवजीवन चामल। The Rubus hotel, Dhangadhi, Kailali. Caretaker अस्पताल, धनगढी, कैलाली। शिक्षा र संस्कारको सङ्गम चैतन्य पाठशाला, धनगढी, कैलाली। विशेषज्ञ सेवा सहितको भरपर्दो स्वास्थ्य उपचारका लागि नवजीवन अस्पताल, धनगढी, कैलाली। गुणस्तरीय शिक्षाका लागि वाल्मीकि इन्टरनेसनल स्कुल, धनगढी, कैलाली। सुलभ तथा गुणस्तरीय स्वास्थ्य उपचारका लागि सिपी अस्पताल प्राली, धनगढी, कैलाली। स्वादिष्ट सेकुवाका लागि डायमन्ड सेकुवा, धनगढी, कैलाली। सुदूरपश्चिम प्रदेशको विकासको पहरेदार कैलाली उद्योग वाणिज्य सङ्घ, धनगढी, कैलाली। गुणस्तरीय र आकर्षक कारका लागि BYD Dhangadhi, Kailali.
दर्शक महानुभावहरू नमस्कार र उपस्थित सम्पूर्ण महानुभावहरूमा नमस्कार। म जनार्दन उपाध्याय। हामी खास गरी यो निर्वाचन ताका उम्मेदवारहरू जनताको घर दैलोमा पुगिरहेका छन् आफ्ना एजेन्डासहित र जनताको गुनासाहरू पनि सुनिरहेका छन्। यो हामी आज उपस्थित भएका छौँ कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5 अन्तर्गत फुलबारी गाउँमा। खास गरी उम्मेदवारहरूले केही दिन अगाडि आफ्ना एजेन्डाहरू चाहिँ सार्वजनिक गरिसकेका छन् र एजेन्डा सार्वजनिक गरिसके पश्चात पनि यति बेला जनताका बीचमा गइरहँदाखेरि, जनताका गुनासा सुनिरहँदाखेरि खास थप गर्नुपर्ने प्रतिनिधिहरूले गर्नुपर्ने कामहरू चाहिँ के के भेटिए त, खास यो चाहिँ निर्वाचन क्षेत्र नम्बर 5 को समस्या चाहिँ के हो त, यिनै सवालमा आज हामी कुरा गर्नेछौँ। नेपाली कङ्ग्रेसका तर्फबाट कैलाली जिल्लाको निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य पदका उम्मेदवार हुनुहुन्छ नरनारायण शाह मनु हुनुहुन्छ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब यहाँले केही दिन अगाडि आफ्नो चाहिँ प्रतिबद्धता पत्रसहित आफ्ना एजेन्डासहित सार्वजनिक पनि गर्नुभएको छ। ती एजेन्डामा समावेश नभएका तर जनताले चाहिँ खोजिरहेका विषयवस्तुहरू चाहिँ के के पाउनुभयो अहिले घर दैलो गर्दाखेरि?
अब यसमा मुख्यतः विकास निर्माणको कुरा त आफ्नो ठाउँमा छँदैछ। त्यसभन्दा पर हेर्ने हो भने केही सामाजिक मुद्दाहरू यस्ता छन् जो अत्यन्तै जटिल छन्, जसले समाजलाई नै अहिले हल्लाइसकेको छ। त्यसमा मुख्यतः हामीले ध्यान दिनुपर्ने कुरा के छ भने अहिले दिन पर दिन यो जिल्लामा अथवा विशेष गरी यो निर्वाचन क्षेत्रमा लागु औषध दुर्व्यसनीको शिकारहरू प्रशस्त मात्रामा भइरहेको छ युवाहरू, र ती युवाहरूको सङ्ख्या दिनहुँ बढ्दछ र दैनिक रूपमा हामी समाचारका माध्यममा विभिन्न सामाजिक सञ्जालमा हेर्ने गर्छौँ, ओसार पसारमा मात्रै संलग्न भएकाहरूको सङ्ख्या ठुलो छ। र त्यसलाई कसरी नियन्त्रण हामीले गर्न सक्ने भन्ने कुरा अहिले चासो विषय त्यो छ कम्युनिटीको, र उहाँहरूले त्यस विषयमा कुरा राख्नुभएको छ, गुनासो पनि राखेको छ। विकास निर्माणको कुरा हिजोको प्रमुख मुद्दा हुन्थ्यो भने अहिले त्यसका साथसाथै यस किसिमका सामाजिक मुद्दाहरू उठ्न थालेका छन् र यसका बारेमा ती प्रतिनिधिले मात्रै सक्ने हुन् जसलाई यो कुराको अनुभव छ, जसले यो जानेका छन् कि युवाहरूको माझबाट यो समस्यालाई कसरी नियन्त्रण गर्न सकिन्छ, सकेसम्म निर्मूल गर्न सकिन्छ। तर निर्मूल गर्न प्राय असम्भव छ, तर यसलाई नियन्त्रण गर्न सक्ने क्षमता कसले राख्दछ, यसका लागि मेरा योजनाहरू के छन् भन्ने कुरा मान्छेमा स्वाभाविक हो, त्यो कुरा बुझ्न खोज्छ। एउटा पुनर्स्थापना केन्द्र मात्रै स्थापना गरेर यसको समाधान हुँदैन। पुनर्स्थापना केन्द्रमा बसेर ऊ 2-4 महिना बस्ला, 6 महिना बस्ला, त्यसपछि फेरि बाहिर निस्केर त्यहाँबाट उसले समाजको सामना गर्नुपर्ने हुन्छ। समाजमा ती युवाहरू जो हिजोको दिनमा उसको सँग साथ हुन्थे, आज पनि तिनीहरू त्यही समाजमा भेटिन्छ र फेरि पनि त्यो मान्छे त्यही किसिमको लतमा फस्न सक्ने सम्भावना हुन्छ। त्यो एउटा अत्यन्तै गम्भीर कुरा आएको छ।
र यसप्रति मलाई लाग्छ कि जति पनि मैले काम गरेको छु हिजोको दिनमा यस क्षेत्रमा, यसले मलाई एउटा राम्रो अनुभव दिएको छ। त्यसका आधारमा पनि मैले जनतालाई यो कुरा सम्झाउन सकेको छु।
अब खास गरी हामी यो संवाद गरिरहेको ठाउँमा चाहिँ यहाँ अहिले घर दैलो गरिरहँदाखेरि समग्र रूपमा निर्वाचन क्षेत्र नम्बर 5 को विकास निर्माण र एउटा सांसदको रूपमा विधायिकाको भूमिका हुने नै भयो। यहाँको समस्या चाहिँ के पाउनुभयो? जनताहरूले चाहिँ के खोजिरहेका छन् खास गरी जनप्रतिनिधिहरू, आउने जनप्रतिनिधिहरूबाट?
यो विकास निर्माणको सवालमा सबैभन्दा जटिल समस्या के छ यहाँको देखियो भने प्रत्येक वडामा घुम्दै जाँदा नदी कटानको समस्या देखियो, तटबन्धको कुरा छ र त्यो सानोतिनो रकमले हुने कुरा होइन, त्यसका लागि ठुलो लगानी लाग्छ र त्यो मात्रै पालिकाले गर्ला भने त्यो सम्भव छैन। कतिपय कुराहरू प्रदेश स्तरभन्दा पनि माथिका कुराहरू छन् जहाँ ठुलो पुँजीको आवश्यकता पर्छ। र सबभन्दा पहिला त हामीले ती ठाउँहरूको पहिचान राम्रोसँग गर्न सक्नु पर्यो। त्यहाँ जहाँ तटबन्ध गरेर पनि त्यसले प्रभावकारी रूपमा त्यो समस्यालाई समाधान गर्न सक्छ र त्यो कुरा हामीले बुझेका छौँ, आफैले हेरेका पनि छौँ। किनभने हामीलाई लामो अनुभव छ। हामीले जहिले पनि आफ्ना घोषणापत्रहरू तयार गर्दा यस निर्वाचन क्षेत्रका 21 वडाबाट हामीले सुझावहरू माग्दा, उहाँका मागहरू सुन्दा जुन हामीले अहिले घोषणापत्र बनाएका छौँ त्यसमा ती सबै कुराहरूलाई आज होइन, यो झन्डै झन्डै एक दशकभन्दा बढी भइसक्यो यी कुराहरूलाई हामी भन्दै आइरहेका छौँ। केही कुराहरू परम्परागत रूपमा स्थापित छन्, जस्तो बाटाघाटाका कुराहरू, बत्ती पानीका कुराहरू, स्वास्थ्य उपचारका कुराहरू, शिक्षाका कुराहरू त्यो आफ्नो ठाउँमा छन्। तर अहिले त्यसभन्दा पनि हटेर जुन मैले अघि यहाँहरूलाई भने, एउटा त युवाको समस्या भयो, दुर्व्यसनको यहाँ प्रभाव बढ्दो छ भन्ने कुरा आयो। अर्को कुरा महिलामा केन्द्रित छ। महिलाले अहिलेसम्म सामाजिक न्यायभन्दा धेरै टाढा बस्नु परिरहेको स्थिति छ। उनीहरू अहिलेसम्म पनि न्यायको नजिक पुग्न सकिरहेको छैन। त्यसका विविध कारणहरू छन्। किनभने महिला एउटा घरेलु महिलाले बाहिर निक्लेर यी कुराहरू जतिसुकै उसलाई अन्याय भए तापनि बाहिर निक्लेर भन्न सक्ने अवस्थामा छैन। र त्यसको लागि कसरी वातावरण तयार गर्ने, वातावरण भन्दा पनि यहाँ मुख्यतः के छ भने यसका लागि कुनै न कुनै त्यस्तो सख्त कानुन कडाइका साथ लागू गर्न सक्नु पर्यो, जसबाट त्यो पीडकले कमसेकम भोलि मैले यस्तो गर्दा मलाई यसको सजाय बापत यो हुन्छ भन्ने उसलाई आभास होस् त्यो कुराको। र अहिले त्यो कुरा यद्यपि छ, सानतिना कानुनहरू बनाएको छ, लागू गरिरहेको पनि छन्, तर त्यसले पूर्ण रूपमा जसरी प्रभावकारी त्यसको हुनुपर्ने प्रभावकारिता त्यो देखा परिरहेको छैन। यो एक अर्थमा विडम्बना नै हो भन्नुपर्छ।
अब यहाँ त पहिलोपटक जनताका बिचमा चाहिँ परीक्षण हुनका लागि चाहिँ होमिराख्नु भएको छ। विगतमा होमिएका र अहिले पुनः चाहिँ उम्मेदवार भइरहेका व्यक्तिहरूलाई सबैभन्दा बढी जनताले गर्ने प्रश्न भनेको निर्वाचन जितिसके पश्चात चाहिँ तपाईँहरू हाम्रा बिचमा आउनु भएन भन्ने यो चाहिँ कमन प्रश्नको रूपमा रहेको छ। यहाँ पनि अहिले जनताको घर दैलोमा पुगिराख्दाखेरि यो प्रश्न चाहिँ कतिको आइरहेको छ अथवा चाहिँ जनताको मनोविज्ञान, एउटा जनप्रतिनिधिले विकास निर्माण सँगसँगै जनप्रतिनिधिसँग खोजेको अपेक्षा चाहिँ के रहेछ, के खोजिरहेका रहेछन् व्यक्तिको स्वभावका रूपमा?
जनप्रतिनिधिहरूसँग उहाँहरूको अपेक्षा भन्ने कुरा मैले अघि यहाँलाई निवेदन गरेँ, एउटा परम्परागत हाम्रा केही कुराहरू थिए, जो शिक्षा, स्वास्थ्य, खानेपानी इत्यादिसँग जोडिएको थियो, त्यो आफ्नो ठाउँमा छ। र अहिले केही कुराहरू जे नयाँ कुराहरू स्थापित भएका छन् सामाजिक मुद्दाहरू, त्यसमा दुईवटा कुरा मैले भने यहाँहरूलाई, एउटा युवाको सम्बन्धमा, एउटा महिलाको सम्बन्धमा। त्यसबाहेक पनि त्यस्ता तबकाहरू प्रशस्त छन् जसका आफ्ना किसिमका समस्याहरू छन् र उनका माग पनि फरक छ। जस्तो यहाँनिर दलितहरूको समस्या छ, यसका बारेमा राम्रोसँग हेरिएको छैन। किसानहरूका समस्याहरू छन्, त्यसका बारेमा कहीँनिर कसैले पनि चासो लिकन बोलेको अवस्था छैन। यस्तै किसिमका तमाम क्षेत्रहरू छन् जो अहिले पनि ती मागमा समेट्न सकिरहेको स्थिति छैन कुनै पनि पार्टीले, हामी काङ्ग्रेसको मात्र भन्नु खोजेको होइन। त्यसलाई यदि हामीले बुझिकन लागू गर्ने स्तरसम्म हामी पुगाउन सक्यौँ भने त्यसले निश्चित पनि केही राम्रो रिजल्टहरू दिन सक्छ। र त्यो प्रयास कसले गर्ने त भन्दा हामी जस्ता मान्छेले गर्ने, र प्रयास मात्र गर्ने होइन, त्यो सम्बन्धमा उहाँलाई केही अनुभव पनि हुनु पर्यो, हिजोको दिनमा काम पनि गरेको हुनु पर्यो। त्यो युवाहरूको कुरा आयो। मैले युवाहरूको क्षेत्रमा लामो काम गरेँ, 30-32 वर्ष त म खेलकुदसँगै जोडिएको मान्छे, स्वयं पनि खेलाडी मान्छे हो र स्वयंसेवकका रूपमा प्रशिक्षणको काम पनि गरेँ। र मलाई थाहा छ युवाहरूको कुराहरू, उनको मनोभावना, उनका विचारहरू, के उनको सोचाइ उनमा उत्पन्न भइरहेछ, ती सबै कुराहरू मैले नजिकबाट हेरेको छु कुराहरू। र त्यसका साथसाथै महिलाहरूको कुरा अघि मैले यहाँलाई निवेदन गरेँ। महिलाहरूको क्षेत्रमा पनि एउटा गैर सरकारी संस्थाको म झन्डै एक दशकसम्म अध्यक्ष भएर हिँड्दै गर्दा मैले महिलाहरूका स्थानीय समस्यादेखि लिएर उनका आफ्ना अलि त्यसभन्दा माथि उठेर एडभोकेसी लेभलका समस्याहरूको बारेमा राम्रोसँग बुझेको छु। त्यस्तै किसिमले साना तिना बालबालिकाहरू समाजमा रहन्छन्, तिनका बारेमा पनि मैले बुझेको छु। र मलाई लाग्छ ती सबै अनुभवले आज मलाई कमसेकम जवाब फर्काउन सजिलो भएको छ। जे म जान्दथेँ म त्यो जनतालाई भनिरहेको छु, भरसक सम्झाउने प्रयास गर्दैछु र जनताले चित्त बुझाउँछन्, ठिक छ, बुझाउँदैनन् भने पनि मलाई त्यसमा कुनै गुनासो हुने छैन। र उहाँले जसलाई पनि रोज्नुहुन्छ एउटा समाजको लागि, गाउँठाउँको लागि काम लाग्ने प्रतिनिधि रोजिनुहोस् भन्ने मेरो
अहिले खास गरी अब राजनीतिक दलहरू समग्र रूपमा नेतृत्वप्रति चाहिँ अब निर्वाचन जितिसके पश्चात चाहिँ जनताका बिचमा हुँदैनन् भन्ने कुरा चिर्नका लागि चाहिँ यहाँले कतिको चाहिँ विश्वस्त चाहिँ जस्तो यहाँ आफू पहिलोपटक परीक्षण हुँदै गर्दाखेरि कतिको विश्वस्त म चाहिँ फर्किन्छु भन्ने कुरामा चाहिँ जनतालाई विश्वास दिलाउन सकिराख्नु भएको छ कि छैन, कतिको कठिनाइ छ?
मेरो कुरा के छ भने म आफ्ना कुराहरूको सुरुवात नै त्यहीँबाट गर्छु। मेरो प्रारम्भ नै त्यसैबाट हुन्छ। तपाईँहरूले हिजोको दिनमा पनि प्रतिनिधि पठाउनु भएको थियो, फर्केन अथवा उसले काम गर्दैन, हामीले भनेको कुराहरूलाई सम्बोधन गर्दैन भन्ने कुरा त्यो जनगुनासो आउनु भनेको स्वाभाविक हो। र यसमा हामीले के बुझ्नुपर्छ भने एउटा मान्छे सांसद भइसकेपछि उसको त्यहाँ संसद सभा पनि चल्छ नि। त्यो संसद सभा चल्दै गर्दा, त्यो हाउस चल्दै गर्दा झन्डै 2-3 महिना त्यो सांसदले काठमाडौँ बस्नुपर्ने अवस्था हुन्छ। र त्यसको साथसाथै एउटा जसको नकारात्मक पक्ष के हुन्छ भने उसको त्यो 3 महिनासम्म जनतासँग प्रत्यक्ष रूपमा जुन सम्पर्क भइ आइरहेको थियो त्यो टुट्छ र जनताका त दैनिक समस्याहरूसँग जोडिएका तमाम कुराहरू छन् नि। र आज गइकन त्यो सांसद कहाँ केही आधैकै समस्या पऱ्यो भने पनि उहाँ हुनुहुन्न घरमा भन्ने जवाब पाउँछ। आज जाला, भोलि जाला, पर्सि जाला, त्यो चौथो दिनदेखि ओहो कस्तो मान्छेलाई हामी चुनेका रहेछौँ, हाम्रो लागि नै अहिले काम लागिरहेको छैन भने स्वाभाविक हो। र सबभन्दा पहिला कुरा उहाँहरूले बुझिदिनुपर्ने के भनेपछि त्यहाँ संसद चलिराख्दा जनप्रतिनिधिलाई समय हुँदैन आफ्नो निर्वाचन क्षेत्रमा आउनु। त्यस कारणले पनि एउटा सम्पर्क टुटेको देखिन्छ है। र मैले आफ्नो सचिवलाई अथवा जनतालाई भोलिका दिनमा अलि सहज हो सबै कुराहरू भन्दा चाहिँ मैले के गरेको छु भने संसदको सचिवालय राखेँ, यो निर्वाचन क्षेत्रको कुनै केन्द्रबिन्दु राखेँ तोकेर त्यहाँ सांसदको सचिवालय राखेँ। त्यो सचिवालय के काम गर्छ भने दैनिक रूपमा जे आइपर्ने मान्छेका समस्याहरू हुन्छ त्यसलाई त्यहाँ उसले लेखाउँछ अथवा केही मागहरू छन् भने उसले निवेदन छाड्छ र त्यहाँ बस्ने हाम्रा जो कर्मचारी साथीहरू सहयोगीहरू जो हुनुहुन्छ उहाँले तुरन्तै त्यसबारेमा मलाई वाट्सएप, मेसेन्जर जेमा पनि त्यो पठाइदिनुहुन्छ, जुन कुरा मैले 2-4 मिनटमै पाउँछु। र कतिपय कुराहरू जिल्ला स्तरबाटै सम्बोधन हुने खालका हुन्छन्, त्यसको लागि म जिल्लाबाट गराउँछु, फोन मार्फत भइकन सम्पर्कमा बस्छु होइन।
सर जय नेपाल।
र कतिपय कुराहरू जिल्लाबाट नभइकन सोझै राजधानीबाट पनि हुने किसिमका हुन्छ, त्यहाँ त म स्वयं पनि हुन्छु, म त्यसको लागि लाग्छु। र यो कुरा नभइदिएकै कारणले हिजोको आन्दोलनको जुन कुरा म अहिले गर्छु, जेनजी आन्दोलन जसलाई हामीले भन्ने गर्छौँ, त्यसको परिणति हो। किनभने प्रतिनिधि र जनताको बिचको सम्पर्क टुट्यो, जनतामा एक खालि वितृष्णा जाग्यो, निराशा जाग्यो र त्यसको विस्फोट मात्र भएको हो। र यो कुरा हामीले बुझेर यसको बारेमा एउटा अलि बेग्लै खाले चाहिँ दृष्टि बनाउनुपर्छ भन्ने मलाई लाग्छ।
अहिले खास गरी अब पार्टीगत रूपमा पनि यहाँ पार्टीको महत्त्वपूर्ण जिम्मेवारीमा पनि हुनुहुन्छ। समग्र सुदूरपश्चिमको विकासका लागि यहाँको भूमिका हुने नै छ निर्वाचन क्षेत्र नम्बर 5 सँगसँगै। निर्वाचन क्षेत्र नम्बर 5 मा चाहिँ सिंहदरबारले चिन्नुपर्ने अथवा चाहिँ सदनबाट विधि विधानको रूपमा चाहिँ विधायिकाको रूपमा विकास निर्माणलाई अझ सहज बनाउनका लागि चाहिँ तपाईँले चाहिँ के भूमिका खेल्न सक्नुहुन्छ, अथवा चाहिँ अब म सदनमा गएँ भने चाहिँ यो कैलाली 5 को विकासका लागि चाहिँ यी यो कुराहरू आवश्यक रहेछन् भन्ने कुरा, ठुला विकास आयोजनाहरू चाहिँ के देखिराख्नु भएको छ अहिले जनताको बिचमा जाँदाखेरि?
आयोजना ठुला र साना भन्दा पनि आवश्यकता के हो भन्ने कुरा बुझ्नु पर्यो। ठुलो आयोजना कतिपय यहाँको नगरपालिकाको बस्न हुँदैन, गाउँपालिकाको त हुने कुरै भएन, प्रदेश स्तरबाट पनि नभ्याउने किसिमका हुन्छ कतिपय योजनाहरू, र त्यसलाई सिधै लगेर संसदमा राख्नुपर्ने हुन्छ।
र त्यसका बारेमा जे सवाल जवाब उठ्ने गर्छ त्यहीँभित्र हुन्छ। र मुख्यतः अहिले हेर्नुपर्ने, हामीले विचार गर्नुपर्ने जनताले के छ भने विकास निर्माणका सानातिना कामदेखि लिएर जे भ्याउन सकिने हो त्यो गर्ने निकाय भनेको स्थानीय पालिकाहरू। र सबभन्दा पहिलो जिम्मेवारी भनेको वडादेखि लिएर नगर अथवा गाउँपालिकाले जति सक्दो उहाँले गर्ने। त्यसपछि उहाँहरूको अलिकति क्षमताभन्दा माथि कुरा हो भने त्यो प्रदेशले सम्बोधन गर्ने र प्रदेशले पनि यदि नसक्ने स्थिति आयो, ठुलो पुँजी लाग्ने किसिमको कुराहरू उठ्यो भने उसले प्रदेश सभामा पठाउने। र मलाई के लाग्छ भने यी तीन थरी तहको समन्वय नभइकन, सम्पर्क नभइकन आज यी समस्या आएको छ, तर उहाँहरूको बिचमा यदि उनीसँग हातले मालो गरिकन अगाडि बढ्न सक्यो भने यी समस्याहरूका हलहरू सजिलै हुन सक्छ जस्तो मलाई लाग्छ। यो व्यक्तिगत।
अब हामी अन्तमा छौँ। अन्तमा चाहिँ निर्वाचन क्षेत्र नम्बर 5 का नागरिकहरूलाई चाहिँ यहाँको सन्देश र प्रतिबद्धता चाहिँ राख्न सक्नुहुन्छ।
म सम्पूर्ण मतदाताहरूमा एउटा आग्रह के गर्न चाहन्छु भने म भनेको यही ठाउँको माटोमा जन्मेको, यहीँ हुर्केको मानिस हो। म यस निर्वाचन क्षेत्रभन्दा अथवा म अहिले धनगढीमा केन्द्रित छु सहरमा, त्यहाँभन्दा बाहिर म जान सक्ने अवस्था छैन, म जान पनि जान्दैन। उहाँले मात्र के गरिदिनु पर्यो भने जो अन्य पार्टीका अहिले उम्मेदवारहरू देखा परेका छन्, विशेष गरी ठुला दलका, उहाँका पृष्ठभूमिका बारेमा पनि बुझ्न सक्नु पर्यो र उहाँहरू कहाँबाट आइकन यहाँ चुनाव लड्दै हुनुहुन्छ र के का लागि लड्दै हुनुहुन्छ भन्ने कुरा पनि उहाँले बुझिदिनु पर्यो। र मेरो जुन किसिमको अनुभव छ राजनीतिमा, म यो तेस्रो पुस्ता हुँ राजनीतिमा, र त्यो राजनीतिलाई मैले अहिले पुस्तान्तरीकरण मात्रै भनेको होइन कि त्यो मेरो लागि त एक धर्म समान भइसकेको छ। र मैले जे कुरा पनि जिम्मेवारी पाउँछु भोलिका दिनमा त्यसलाई इमान्दारीपूर्वक निर्वाह गर्नुपर्छ अनि मेरो धर्म रहिरहेको छ। होइन भने अहिले मतका लागि मात्रै मैले झुटा आश्वासन गरेँ, मान्छेलाई झुक्क्याउने जस्ता कुराहरू गरेँ, एकछिनका लागि मतका लागि गरेँ भने भोलि त आएर फर्किनु पर्ने नि हो मैले, र मैले त्यो जवाब दिन सक्नुपर्छ। र जति सहजै म उपलब्ध हुन सक्छु यहाँ, मलाई लाग्छ मेरो दाबी छ कुनै पनि ठुलो राजनीतिक दलले यहाँ आएर त्यस किसिमको भेटघाट सम्पर्क गर्न सक्दैन भन्ने मेरो कुरा हो। र यो अवस्थालाई बुझिदिनु पर्छ सबैले। जो सजिलै किसिमले भोलिका दिनमा हाम्रा दैनिकदेखि लिएर केही लामा कुराहरू छन् जसका कारणले गर्दा हामीले यो जनप्रतिनिधिलाई हामीले सम्पर्कमा ल्याउन सक्छौँ भन्ने लाग्छ भने त्यो कहिले पनि आउँदा मलाई भेट्दा हुन्छ, त्यो कुरा राख्दा हुन्छ। म भागेर हिँड्ने मान्छे होइन, जे सकिन्छ त्यो मैले बोल्ने हो, जे सक्दैन त्यसलाई चाहिँ सक्दिनँ भनेर भन्ने हो। त्यति भए पनि मलाई पुग्छ जस्तो लाग्छ।
अब यहाँले आफै पनि चाहिँ त्यो विषय कोट्याउनु भयो होइन, प्रेम आले जो चाहिँ अहिले नेपाली कम्युनिस्ट पार्टीका तर्फबाट उम्मेदवार हुनुहुन्छ,
होइन, मैले नाम चाहिँ लिन खोजेको
सङ्केत गर्न खोजिराख्नु भएको छ। उहाँको सदन प्रवेशको अनुभव चाहिँ तीन तीन पटकको छ।
निश्चित
अब निर्वाचनको अनुभव भनौँ, त्यो निर्वाचनको अनुभवका बिचमा अब राजनीतिक रूपमा त यहाँको पनि अनुभव छ, यहाँलाई अलिकति बढी चुनौती चाहिँ उहाँसँगै भएको हो कि यहाँको आशय बुझ्दाखेरि?
होइन, त्यस्तो होइन। अहिले के छ भने नेपाली कङ्ग्रेसले कस्तो मानिसलाई उम्मेदवार बनाएको छ भन्ने कुरा यो सबैको चासोको विषय हो, स्वाभाविक। र मलाई के लाग्छ भने पछिल्लो अहिलेसम्म आउँदै गर्दा मैले समाजको पनि विचारलाई बुझ्ने प्रयास गरेको छु। त्यसमा युवादेखि लिएर विशेष गरिकन अब उमेर पुगिसकेका मानिसहरूसँग।